प्रिय प्यारा भाइ बहिनीहरू, अब हामी पाठ 13 को तथ्यङकशास्त्र अन्तर्गत रहेको पाठ 13 मा अभ्यास कति त भन्दाखेरि 13.3 को नेपालीमा रित अथवा उसमा के अरे अङ्ग्रेजीमा मोड भनेको छ र रितलाई अर्को शब्दमा वहुलक पनि भन्ने गरेको छ यसलाई। यो पाठ सम्बन्धी रित भनेको के हो, यसको हिसाबहरू चाहिँ कसरी गर्ने भन्ने विषयवस्तु ल्याएर आएको छु। त भाइ बहिनीहरू, हामी यो भिडियो सुन्नुभन्दा पहिले यो भिडियोलाई अनिवार्य अरू भाइ बहिनीहरूलाई पनि सेयर गर्नु, किन भन्दा ज्ञान बाँड्नुपर्छ होइन। अरूलाई सहयोग गर्दा आफूलाई पनि सहयोग गर्ने भगवान्ले सहयोग गर्छन् भन्ने सम्झनुपर्छ, आफूले गलत बाटो चाहिँ गर्नुहुन्न। त्यही भएर यसलाई सेयर गर्ने, त्यसपछि कमेन्ट गर्ने, सब्सक्राइब एकपल्ट मात्र गर्न भनेको थियो, सब्सक्राइब गर्न चाहिँ सिकाउनु परेन, त्यो चाहिँ बार बार भएर सेयर गर्ने, त्यसको कस्ता भिडियो ल्याउने त्यसको लागि कमेन्ट गर्नु भन्ने नभुल्नु। तब मुख्य गरी रित भनेको के हो त भन्दाखेरि कुनै पनि व्यक्तिहरू, यसमा रित कसरी निकालिन्छ त भन्दाखेरि कुनै पनि व्यक्तिहरू सबभन्दा बढी ल्याउने अङ्कहरू कुन व्यक्तिहरूले, कतिजना व्यक्तिहरूले कुन अङ्कलाई बढी ल्याएका छन्, अथवा रित भनेको कस्तो भन्दा मानौ 20 जनाको समूहमध्ये 13 जनाले के खान्छन् भने 13 जनाले चाहिँ घिउ खान्छन् होइन, भने बाँकी 20 जनामध्ये 7 जनाले के खाने भए दुध खान्छन्। ल भने यसमा रित कति भयो भने जुन 13 जना छन् नि के अरे घिउ खाने होला, त्यसलाई चाहिँ रित भन्ने गरिन्छ। अब तथ्याङ्कको हिसाबमा चाहिँ कसरी, तथ्याङ्क भनेको हामी यही गन्तीको हिसाब हो, त्यो विषयलाई हामीले कसरी गर्ने त भन्दाखेरि हामी 13.3 मा गइरहेछौँ, हामी रित बन्ने पाठमा छौँ होइन, मोडमा। ल हामी अब एउटा मोडल चाहिँ देखाउनु पर्ने हुन्छ। पहिले सुरुमा चाहिँ राखिएको छ रित पत्ता लगाउनुहोस् भनिएको छ होइन। यसलाई चाहिँ सिधा हामी अहिले यति राखौँ। यहाँ एक नम्बरमा तिमीलाई चाहिँ सोधिएको छ, एक नम्बरमा एकमा सिधै सोधिएको छ तथ्याङ्कबाट रित पत्ता लगाउनुहोस् भनेको छ होइन। रित पत्ता लगाउनुहोस् भन्यो होइन। त्यो देख्दाखेरि डाटा कस्तो दियो त भन्दाखेरि एकदम के सेन्टिमिटरमा दिएको छ, सुरुमै सेन्टिमिटरमा दिएको छ, मैले सिधा लेखेँ यसलाई सेन्टिमिटर छ्यासमा गरी दिएको छ। यसमा तालिका भन्नाले सानोबाट ठुलो क्रममा छ, मिलाउनु पर्ने हो, केही भाग चाहिँ मिलाएको छैन, मैले मिलाएर लेखेँ यसलाई तलमा लेखेको छ। यहाँ 29 पछि 34, 34 फेरि 29 आएको छ नि, हो त्यसलाई चाहिँ मिलाएर लेख्नुपर्ने छ। मिलाएर भन्नाले सानोदेखि ठुलोसम्म चाहिँ मिलाउनु पर्ने हुन्छ। सानोदेखि ठुलो मिलाउँदा हामी के छ, पहिले चाहिँ 29 पनि त अर्को अङ्क छ, यहाँ तल दिएको छ 26 दिएको छ, त्यो चाहिँ सुरुमा समाधान भन्नु, एकको पनि कुन हो, एकको चाहिँ क रहेछ है, यसलाई क भन्नु, यसलाई समाधान चाहिँ लेखिहाल्नु, समाधान लेख्नु, क्रम मिलाउँदा भन्नु फेरि क्रम है, क्रम मिलाउँदा भन्नु, क्रम मिलाउँदा कति भन्नु चाहिँ 26 29 29 होइन, 26 सिएम छ, सबै सिएम पनि मैले सिएम चाहिँ यसमा लेखिनँ, लेख्नु चाहिँ अल्छी नहुनु, सिएम चाहिँ सबैमा, त्यसपछि 29, त्यसपछि फेरि पनि 29, त्यसपछि कति आएको छ 29 पछि तिनवटा 34 छैन न, 34 34 34, तिनवटा 34 हो। त्यसपछि हाम्रो त्यसपछि 35 40 होइन, त्यसपछि हाम्रो 35 छ अनि 40 छ, त्यसपछि 35 40 छ अनि 55 56 होइन, 55, त्यसपछि हाम्रो 56 छ। यो सबै के उनीहरू सिएममा चाहिँ दिएको छैन। कति भयो त 1 2 3 4 5 6 7 8 9 10 वटा भयो। हामीले यहाँ पनि काउन्ट 10 पुग्यो भने फेरि 1 2 3 4 5 6 7 8 9 10 छन्, कहिले छुट्न सक्छ। यसमा हामीले सिधा यसमा हामीले के देख्छौँ, यसमा सबभन्दा बढी दोहोरिएको मान भनेको छौँ नि, सबभन्दा बढी दोहोरिएको एकजना व्यक्तिले 26 ल्याएको छ, दुईजना व्यक्तिले 29 ल्याएका छन् होइन, एकजना व्यक्ति 26 ल्याएको छ, दुईजना व्यक्ति 29 ल्याएका छन्, यी तिनजना व्यक्तिले 34 ल्याएका छन्, एकले 35, एकले 40, एकले 45, एकले 55। यति हो भनेपछि के भयो, एकजनाले 34 ल्याएको छ भने हामी के भन्नु त यसमा चाहिँ, यसमा लेस के लेख्ने, यसमा सबैभन्दा बढी दोहोरिएको मान 34 छ भन्ने होइन, रित भनेको के भयो रित बराबर के हो? त्यही दोहोरिएको मान के हुनु? 34 एन्सर यही नै हुने भयो। अब यो सरस्वती अङ्कमा दिएको हिसाबले चाहिँ यसरी भयो। अङ्कमा दिएको चाहिँ यसरी लेख्ने भयो हामीले यो तरिकाले। सबभन्दा पहिले एकदम क्रम मिलाउँछौँ, अघि पनि छ्यासमा पाडे हुन्छ। सानो अङ्क चाहिँ गर्नु फेरि कहिलेकाहीँ छुटेका हुन्छन्, लेख्दा सबै लेखा मानिन्छ। मन हामीले 10 थिए, 10मा कहिले 9 पनि हुन्छ, कहिलेकाहीँ बढी पनि आइदिन सक्दैन, त्यो चाहिँ हुनु भएन। नछुट्टिने नदोहोरिने सबै ट्याकट्याक चाहिँ हुनु पऱ्यो होइन। यसको रित चाहिँ यो भयो। त्यसमा हामी मोडेल नम्बर 2 मा धेरै प्रकारको छैन, अब पढा पछाडि जस्तै हामी पहिले तालिका। त्यसपछि मोडेल नम्बर 2 मा के भनेको छ भने प्राप्त अङ्क कमा, कमा दिएको छ। क मैले तालिका पनि देखाएँ, कमा चाहिँ तालिका यसरी टक्क राखौँ, यसलाई कसरी गर्ने त भन्ने हो। त्यसमा हाम्रो के छ, 5 10 15 20 25 होइन, 5 10 15 20 25, त्यसो 30 कति कतिसम्म छ, 45 सम्म रहेछ, 30 पनि छैन, 5 10 15 20 25 30 होइन, 30 35 40 4 5 45 सम्म भयो। यो माथिल्लो लाइन भयो। अनि अब तल्लो लाइन छ हाम्रो। हामीले कुन कताबाट निकालेर रित भन्न सक्ने भन्ने कुरा हो। त्यसमा बढी दोहोरिएको मान्नुभयो। अब यसमा बढी दोहोरिएको कसरी चिन्ने? यसको अप्सन के राखेको छ भने 2 6 7 9 होइन, 2 6 7 9, 2 6 7 9, त्यसपछि 11 5 15, 11 5 15, 11 5 15 2 3, 2 3 भयो। अब कहाँबाट हामीले रित निकाल्ने त्यस्तो अवस्थामा होइन? यसमा चाहिँ सब यो चाहिँ माथिपट्टि के हो, यहाँबाट हामी चिन्नुपर्ने कहाँबाट हो त भन्दाखेरि माथिपट्टि यो प्राप्त अङ्क हो होइन, यो प्राप्त अङ्क हो माथिपट्टि, तलपट्टि विद्यार्थी सङ्ख्या हो होइन। मैले विद्यार्थी सङ्ख्या लेखेँ यत्तिकै, यो विद्यार्थी सङ्ख्या हो। त्यसो हामी के भन्छ, सबभन्दा बढी दोहोरिएको मान व्यक्तिलाई तुलना गर्नुपर्ने हामीले, अरूभन्दा हामीले केलाई व्यक्तिलाई तुलना गर्नुपर्छ। व्यक्ति हुन्, विद्यार्थी सङ्ख्या नै के हुन्, व्यक्ति हुन्। त्यसो भए त्यो सबभन्दा बढी विद्यार्थीले कुन अङ्क ल्याएका छन्? 2ले 5 ल्याएका छन्, 6ले 10 ल्याएका छन्, 7ले 15 ल्याएका छन्। सबभन्दा बढी विद्यार्थीले कुन अङ्क ल्याएका छन्? 9ले 20 ल्याएका छन्, त्यसो 11ले 25 ल्याए, 5ले 30 ल्याइदिए, सबभन्दा बढी 3 जनाले 45 ल्याएका छन्। त्यसो भए यहाँ के देखिन्छ भने एउटा हेर्ने राखिदिएको छु नि, यो 15 जना विद्यार्थीले कति ल्याएका छन्? 15, सबभन्दा बढी यहाँ 15 छ, सबभन्दा बढी सबभन्दा कम भने 2 हो होइन। यो अगाडि 2 लिएर फेरि कहाँबाट 2 आयो? ए नै, 40 अङ्क फरक छ नि त होइन, मान्छे त्यो होला, त्यो अङ्क चाहिँ त्यो हुने हो। अब सबभन्दा बढी विद्यार्थी यो 15 जना विद्यार्थीहरूले कति ल्याए? 35 अङ्क ल्याए। यसमा के हुने हो? अनि त्यसले समाधान, यसलाई हामीले पहिले समाधान भन्छौँ होइन, समाधान भन्ने भयो। डाइरेक्ट हामी के लेख्छौँ? यस तालिकामा भन्ने होइन, यस तालिकामा सबैभन्दा बढी दोहोरिएको, अब बढी दोहोरियो भने के हो? बढी दोहोरियो यो 35 15बाट दोहोरियो क्या, त्यही भएर बढी दोहोरियो भने 15 जना ल्याए 35 ल्याए त्यही नै दोहोरियो। दोहोरिएको अङ्क 15 जनाले 15 कति 35 छ भन्ने होइन। त्यसैले हाम्रो के हुने हो? रित बराबर कति हुने हो? 35 एन्सर। यही नै के भयो? यो तालिका व्यक्तिलाई हेर्ने, हामीले मान्छेलाई तुलना गर्ने। अगाडि सिङ्गल अङ्क थिए, 34 34 ल्याएको, 34 ल्याउनु थियो, 3 थियो, त्यो पनि भन्न मिल्छ। यसमा तालिका राख्न मिल्थ्यो, यो तालिका अनुसार भन्नु मिल्थ्यो, त्यो झुक्याउनु लागेको क्या। हुन त हामीले 3वटा अगाडि के थियो, 3वटा 34 छैन अगाडि हो, त्यो 3वटा 34लाई 34 मध्ये 3जना तल लेख्न सक्थ्यौँ हामी यो तालिका। अब त्यो देखाउने स्टाइल चाहिँ फरक पऱ्यो यसमा। यो चाहिँ यसरी हुने हो। अब त्यसरी हाम्रो तालिका नम्बर धेरै छैनन्, हिसाब चाहिँ एकदम कम छन् रितका, बढी पनि गर्ने। यसमा चाहिँ 35 एन्सर चाहिँ आइसकेको छ भाइ बहिनीहरू। अब हामी अर्कोतिर लागौँ, अर्को तालिका। अब यो फरक तालिका यो भयो, 3 तरिकाले सोधिएको छ, एउटा सिङ्गल तालिका, एउटा यस्तो तालिका, अर्को हाम्रो यतिदेखि यति, यतिदेखि यति भन्ने गरेको छ नि, त्यो तालिका अनुसार दिएको छ। त्यसलाई चाहिँ कसरी गर्ने भन्ने भयो। यहाँ पनि हामी खालि मान्छे चिन्छौँ। अब सरस्वती हामी जाउँ 3 नम्बरमा होइन। 3 नम्बरमा चट्टै तालिका नै देखाएन, माथिपट्टि के भनेको छ मान यहाँ पनि भनेको छ 3 नम्बरमा, यहाँ पनि प्राप्त अङ्क भनेको छ, प्राप्त अङ्क लेखेँ मैले, प्राप्त अङ्क होइन। त्यसपछि यो पनि तल पनि के छ विद्यार्थी सङ्ख्या भनेको छ, मैले प्राप्त अङ्क विद्यार्थी सङ्ख्या लेखेँ। त्यसपछि के छ यहाँ आएर तिम्रो 20 25 हुँदै गएर 45 देखि 50 होइन, यो 20 देखि 25 छ, 20 देखि 25, 25 देखि 30, 30 देखि 35, 35 देखि 40, 40 देखि 45 होइन, 45 50 पनि रहेछ अर्को, 45 देखि तिम्रो 50 सम्म छ होइन। यसरी चाहिँ यो तालिका चाहिँ दियो। अनि परीक्षामा यो तालिका चाहिँ सार्नु पर्दैन, मैले बुझाउन मात्र लेखा हो। यो तालिका नसार्नु परीक्षामा सबभन्दा बढी दोहोरिएको मान भन्दै ड्याङ ड्याङ हान्ने हो त्यति। अब हामी के त बुझियो त भन्दाखेरि के बुझ्यो त भन्दाखेरि त्यसमा कसो तालिकामा 2 5 8 6 छ नि, 2 5 8 6, 2 5 8 6 4 5 होइन, फेरि 4 5 6। यहाँनिर के देखिन्छ सबभन्दा बढी दोहोरिएको मान यहाँनिर अलिकति फरक तरिकाले गर्नुपर्ने हुन्छ हामी होइन, यहाँनिर अलिकति फरक तरिकाले गर्नुपर्ने हुन्छ। त कसरी गर्ने फरक तरिका भने के हो त भन्दाखेरि के गर्नु भने यसलाई तब हेर्नु सबभन्दा बढी दोहोरिएको मान चाहिँ 8 जना ल्याएका छन्, कति 30 देखि 35 को बिचमा चाहिँ 8 जना ल्याएका छन् होइन। सबभन्दा बढी हामीले हेर्नु भने त्यो तालिका यही नै हो, यही हो। तर पहिले हामी के छ पहिले के भन्नु 35 भन्ने अङ्क कतिजना ल्याएका छन्, 15 जना ल्याएका छन् भन्यो र पो मिल्यो। यहाँ के भन्यो भने 8 जना व्यक्ति यस्ता छन् कि तिनीहरूले 35 के अरे 30 देखि 35 सम्म अङ्क ल्याएका छन्, त्यो भए कुन अङ्क हो त्यो, त्यो कुरा चाहिँ चिन्नुपर्ने हुन्छ। हामीले बढी ल्याएका छन् भने हामीले त्यो बिचको अङ्क ल्याएका छन्, त्यो अङ्क कुन हो भनेर हामी चिन्नको लागि हामी के गर्छौँ, हामीले एउटा नियम प्रयोग गर्छौँ। यसमा यहाँ के लेख्छौँ हामी, यसलाई समाधान भन्छ होइन, समाधान भन्छ तालिकामा होइन, तालिकामा सबैभन्दा बढी 8 जनाले कति ल्याए 30 देखि 35 बिचमा ल्याएका छन्, 30 देखि 35 बिचको अङ्क ल्याएका छन्, अङ्क ल्याएका छन्। त्यसो भए हामी के गरौँ त भन्दाखेरि यसको तल्लो लिमिट कुन हो, यसको लोवर लिमिट कुन हो, यसमा हामीले सबभन्दा तल्लो सीमा भनेको एल पत्ता लगाउने पहिला है, एल पत्ता लगाउने होइन। यसको एल लोवर लिमिट भनेको कति हो, एल भनेको कति, यो तल्लो सीमा के जस्तै 30 देखि 35 भने 30 देखि 35 एल भनेको कति भयो, एल भनेको 30 भयो क्या, एल भनेको 30 भने एल तल्लो सीमा हुन्छ यसलाई एल भने। यो 30 देखि 35 भने यो तल्लो सीमा यो चाहिँ 30 ल्याउने, यता यो 5 भइदियो हामी 25 ल्याउँथ्यौँ। अनि त्यसपछि हामी अर्को के छ F1 भनेको छ। F1 भन्ने जुन तालिका पढाएको छ नि यसलाई यहाँनिर के गर्नु भने चाहिँ यो हुने तालिकालाई चाहिँ F1 मान्नु, यसलाई F1 मान्नु, यसलाई F2 मान्नु उतापट्टि, यसलाई यतापट्टि हान्नु F0 मान्नु क्या, 0 1 2 हुँदै जाने हो त। यो भन्नु पछाडि माइनस हुन्छ मान्नु है तालिकामा, जहाँनिर पढाएको छ त्यो तले त्यसलाई चाहिँ F1 मान्ने, त्यसलाई F2, यसलाई F0 मान्ने, पछाडिकोलाई पछाडिको भागलाई F0 मान्ने, उतापट्टि भागलाई F2 मान्ने, यतापट्टि भागलाई F1, बिचको भागलाई 1 मान्ने। त्यसो भए F1 भनेको छ 8 छ होइन, F1 भने 8 छ। त्यसपछि हाम्रो अरू के छ F2 भनेको छ। यो फ्रिक्वेन्सी भने F भने फेरि फ्रिक्वेन्सी बारम्बार त क्या, यही बारम्बार F थियो नि अगाडि के अरे मध्यिका निकाल्दा, तिम्रो मध्य निकाल्दा अनि चतुर्थांश निकाल्दाखेरि हामी जुन प्रयोग गरेका थियौँ त्यही शब्द F हो फ्रिक्वेन्सी भन्छ। कति दोहोरिएका छन् मान्छे फ्रिक्वेन्सी भने रेडियो पनि फ्रिक्वेन्सी प्रयोग हुन्छ, कति टाढा जान्छ तरङ्ग होइन, त्यो कुरा गर्ने हो। ठाउँ अनुसारको फ्रिक्वेन्सी अर्थ चाहिँ फरक लाग्ला। अब हाम्रो F2 भनेको छ, F2 भनेको कति उतापट्टि हुन्छ 6 हो। त्यसो हाम्रो अर्को के कुरा पत्ता लगाउनुपर्छ, यिनीहरूको इन्टरभल कति छ? त्यसो भए यिनीहरूको आई भन्ने पनि भन्छ, यिनीहरूको फरक छ, अथवा एचले पनि सङ्केत गर्ने गरेर चाहिँ एच र फरक छ। अथवा यो 30 देखि 35 अनि 35 देखि 40 भने कति अङ्कले फरक हो त भन्दाखेरि यो कति हो? 5 अङ्कले फरक हो। कस्तो भन्दा जस्तो 30 देखि 35 छ नि, यो देखि भने पनि देखि घटा अथवा 30बाट 35 घटाउ भने जस्तो बुझाउने बुझ्नु यसलाई। 30 र 35 घटा 5 हुन्छ अथवा 35बाट 5 30 घटा गरेपछि 5 हुन्छ, हो त्यही बुझ्नु। यही तालिका हो। 30 देखि 35 पुग्ने कति अङ्क फरक भन्दाखेरि 5 अङ्क हो। अथवा 30 मध्ये कति जोडे 35 हुन्छ भन्दा 5 जोडे हो, त्यही अङ्क ल्याउने हामीले यसमा। अब हाम्रो के छ, सूत्र अनुसार गर्छौँ हामी अब यसलाई। सूत्र अनुसार भन्नु, रित भन्नु, मोड होइन, रित अथवा मोड पनि भन्न सक्ने यसलाई, मोड पनि भन्छ यसलाई, मोड। यसमा हामीले यो सूत्र के छ, यति चोट पत्ता लगाइसकेपछि फ्रिक्वेन्सी कति भन्ने थाहा पाइसकेपछि हामी के गर्छौँ, एल लेख्छु प्लस त्यसपछि हामी एफ लेख्छ। हाम्रो सूत्र चाहिँ ट्याक्कै याद गराउने फेरि यो के छ सूत्र भन्दाखेरि F1 minus F1बाट के घटाउने, F1बाट F0 घटाउने होइन, F0 घटाउने। तलपट्टि जानु भनेपछि यो F1लाई, यो F1 पनि बस्छ नि, यो F1लाई 2ले गुणा गर्ने, त्यसपछि को घटाउने, F2 भन्ने पनि घटाउने, F2 भन्ने पनि घटाउने, त्यसो अर्को F यो 0 भन्ने पनि घटाउने। अनि एकपल्ट के गर्ने, यो एच छ अथवा आई छ नि, यो यसलाई चाहिँ आईले गुणन गर्ने भने रित बराबर अथवा मोड भनिन्छ यसलाई। त्यसो कसले हामी यो भने एल भने 30 भयो होइन, 30 प्लस कति भयो, F1 भनेको छ, F1 भने 8 छ होइन, 8बाट F0 भनेको कति हो, F0 त हामी लेख्यौँ क्या हो, F0 हामी माथि ल्याएको छ भने F0 चाहिँ लेखौँ त्यसलाई। F0 भनेको कति, यो 5 हो, यो F0 भने 5 छ, यो F0 भने 5 छ, हामीले लेख्नु भोलि छ यहाँ 5 भयो। त्यो अब F0 भनेको छ 5 लेखौँ। इन्टु यो कसो इन्टरभल भने फरक भनेको छ, यो फरक पनि 30बाट 35 भनेको छ, त्यो पनि 5 छ, त्यो पनि 5 लेखौँ। अब यहीँ कुरा आयो, अब 2ले कसलाई बनाउने, 2 इन्टु कसलाई, F1 भनेको कुन हो, F1 भनेको 2 8 हो, माइनस F2 भनेको कति, F2 भनेको 6 हो, त्यो पनि अर्को माइनस गर्छ, F0 भनेको फेरि 5 छ होइन। यो तालिका लेख्नु। त्यसपछि हामी अर्को तरिकाले के गर्छौँ भने यो 30 चाहिँ यत्तिकै रहन्छ, यसलाई हिसाब गरिदिनु पहिले यहाँ गर्छौँ हिसाब है। माथि गएपछि यो 8बाट कति गएको, यहाँ होइन माथि 8बाट 5 गयो, 3 बाँकी यो छ नि, यो 5 पनि आएर माथि गुणाउनुहुन्छ, यो 5 माथि गुणाउनुहुन्छ, तल के छ यो 8 दुना 16 आउने भयो, 16 भयो, यो माइनस 6 र यो माइनस 5 गरी कति भयो, यो 11 हुन्छ नि। यो माइनस 6 र माइनस 5 जोड्ने, यसलाई पनि के अरे जोड्ने, माइनस माइनस जोड भन्ने होइन, 6 भयो। त्यसपछि हामी अर्को स्टेपमा जाउँ त, यो 30 चाहिँ यतापट्टि रहिरहन्छ, फेरि 30 चाहिँ रहन्छ, प्लस के भयो, यो 5 तिन कति हो 15 हुने हो माथिपट्टि यो लाइन, यो प्लसभन्दा सिधा चिन्ह हाल्न फेरि यो प्लस चिन्ह छ नि, त्यसको सिधा अन्डरलाइन हालेर माथिपट्टि 3 पन्चे 15 छ, तलपट्टि कति भयो 16बाट 11 गर्दा कति, 16बाट 11 गर्दा फेरि 5 बाँकी होइन, 5 बाँकी रह्यो। त्यसो भए अब 5ले भाग गर्दा कति, यो 30 चाहिँ 30 रहने भयो, यो 30, अनि 5ले भाग गर्दा कति भयो, 5ले 15ले भाग गर्दा 5 एकानी 5, 5 9 10, 5 3 15, 10लाई त्यत्रो भन्नु नपर्ला नि, 3 हुने भयो, 5 3 15 भयो, त्यही 3 चाहिँ यहाँनिर लेखिन्छ होइन। अब यसको एन्सर कति भयो, कति रहेछ यो 30 र 3 गरी कति हो 33, यसको एन्सर भयो। अब कति छ यो 30 देखि 35 अङ्कले कति ल्याएर छन्, 8 जना ल्याएर कति अङ्क, कुन अङ्क ल्याएर छन् भन्दाखेरि यो 33 भन्ने अङ्क, 33 भन्ने अङ्क 8 जना ल्याएको रहेछन् भन्ने हुन्छ। कुन अङ्क त हो भन्दाखेरि मुख्य हिटको चाहिँ पाठ चाहिँ यति छ। यतिन्जेलसम्म भिडियो सुनेर बस्दिनुमा तपाईँलाई धन्यवाद। भिडियो कस्तो लाग्यो र आगामी दिनमा कस्तो प्रकारका भिडियोहरू उपलब्ध गर्नुपर्छ त्यसको लागि सल्लाह सुझावको रूपमा कमेन्ट गर्न पनि नभुल्नुहोला। अथवा हामी के पनि हेरौँ भने कहिलेकाहीँ हामी तालिका मिस्टेक गर्छौँ, हामी यति आएन भने हामीले सिधा सिधा किताब पढ्ने आउँथ्यो। उदाहरण नम्बर 1 हेरौँ त, उदाहरण नम्बर 1मा टक्क भनिदिएको छ, यही अनुसार टक्कै गर्ने हो। ल रित पत्ता लगाऊ भन्यो होइन, समाधान लेख्यो, समाधान के लेखेको छ यहाँ तल, समाधान फेरि त्यही साह्रो होइन, त्यो नसान्नु फेरि हो। यहाँ सबभन्दा धेरै बारम्बारता 11 छ, उक्त बारम्बारता यो छ भन्यो होइन। अब भने F1को कुरा ल्यायो, यहाँ F0 भनेको छ, कहाँ राखेको छ अरे, त्यो कुन तालिकाबाट हो यो, त्यस्तो हिसाब टक्क राख यहाँ कति भन्यो त्यही तरिका यसलाई जुनसुकै पाठ पनि तिमीहरू के गर्नु भने किताब हेर्न चाहिँ कहिले पनि नभुल्नु। यसलाई किताब हेर्न भुलेर पनि चाहिँ कहिले पनि हेर्ने काम चाहिँ नहेर्ने काम चाहिँ नगर्नु। त्यसै हाम्रो अर्को चतुर्थांशको कुरा होला, त्योभन्दा हामी अर्को त्यसपछि हामी चतुर्थांश Q1 Q3 भनेको छ, यो के हो Q1 Q3 भने यिनी कुरा चाहिँ हामी अर्को पाठतिर हामी अनिवार्य जाने नै छौँ। तबसम्मको लागि अरू योभन्दा अगाडिका त्यसमा हाम्रा पाठ त धेरै बाँकी छन्, रचना कुरा होला, यस्ता हामी यिनी वृद्धहरूका पनि कुरा आउनेछन्। ल